नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज यहाँको लागि चर्चा गराउन चाहन्छु त्यस्तो एउटा भाग्यशाली राशि, त्यस्तो एउटा पावरफुल राशिको बारेमा चर्चा गराउन चाहन्छु। कुन राशि हो त यहाँको लागि जुन चासो जिज्ञासाहरू भइसकेको छ होला, जुन राशिको लागि सम्पूर्ण प्रकारका जीवनमा भइरहेका जुन एउटा त्यो खराब विचारहरू, खराब प्रकारका परिस्थितिहरूलाई पनि गएर दूर गर्न सक्ने, भाग्यको एउटा त्यो सफलताको एउटा शिखरमा तपाईँ एकपछि अर्को, अर्कोपछि अर्को, दिन दुना रात चौगुना तरिकाले भनिन्छ नि, हो यस्तो खालको प्रभावले तपाईँको जीवनमा साथ दिन सक्ने, वैदेशिक सम्बन्धीको सफलताहरूदेखि लिएर पिआर सम्बन्धी सफलताहरूदेखि लिएर जागृत सम्बन्धीको पनि महत्त्वपूर्ण सफलताहरू तपाईँ एउटा आफ्नो मात्रै होइन, आफन्त, नातागोता, इष्टमित्रकै एउटा भरोसाको केन्द्रबिन्दु बनेर तपाईँ अगाडि बढ्दै गर्नुहुनेछ। त्यस्तो खालको राशि कुन हो त? जुन राशि हो कालपुरुषको छैटौँ राशि हो कन्या राशि। कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँले यो अङ्ग्रेजी क्यालेन्डर अनुसारको इस्वी सम्वत 2026 मूलत एक वर्ष अथवा सो सरभित्र परिवर्तन गर्न सक्ने ग्रहहरूले जीवनमा धेरै ठुलो प्रकारको अर्थपूर्ण तरिकाले हेर्ने गरिन्छ। त्यो अन्तर्गतमा म केवल कन्या राशिको बारेमा बताउन चाहन्छु। कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि एउटा भित्री एउटा इन्टेन्सनल पावरहरूदेखि लिएर शत्रुहरूलाई पनि तपाईँले एकदम धेरै बाजा बजाउने अथवा शत्रुहरूमाथि पनि विजय प्राप्त गर्न सक्ने, सफलताको शिखरतिर तपाईँ हरेक परिस्थितिबाट लम्किन सक्ने क्षमतावान व्यक्तिमा तपाईँ कन्या राशि पर्दै गर्नुहुनेछ। त्यसैले प्लिज भिडियोमा एक लाइकको टार्गेट छ। तपाईँले गर्नुभएको एक लाइकले आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण हौसला प्रदान गर्ने भएको हुनाले यहाँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। कन्या राशि भएका प्रिय महानुभावहरू, यो भिडियो तपाईँले पहिलोचोटि हेर्दै गर्नुहुन्छ र यो भिडियोमा तपाईँ अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। जति पनि तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, भनिन्छ नि यहाँको लागि बिहानले दिनको सङ्केत गर्दछ। कस्तो योगहरू तपाईँले पाउँदै गर्नुहुनेछ त ई.स. 2026 अर्थात् अङ्ग्रेजी क्यालेन्डर अनुसारको यहाँको लागि डिसेम्बरसम्मको तपाईँलाई ग्रह गोचरले के भन्छ त? तपाईँले यो अवधिमा तपाईँले कुन कुन कार्यहरू गर्न उपयुक्त छ, कुन कुन कार्यहरू गर्न तपाईँको लागि वर्जित गरिएवाला छ, आजको भिडियो यो बारेमा तपाईँलाई मेन र संक्षिप्त तरिकाले तपाईँलाई आजको भिडियोमा चर्चा गर्न चाहन्छु। प्लिज भिडियोमा तपाईँले केही समय पश्चात तपाईँले आधी भागबाट हेर्दै गर्नुहुन्छ भने तपाईँले आज भिडियोका महत्त्वपूर्ण अक्षरांशहरूलाई तपाईँले पालना गर्न पर्ने विषयवस्तुहरू छुट्न सक्छ। यो अपेक्षा राख्दै यहाँको माझबाट कन्या राशि भएका प्रिय मानवहरू, कुण्डलीमा तपाईँको दशौं स्थानमा, यो दशौं स्थान हो, अङ्क 3 लेखे तापनि तर यो लग्न भइसकेपछि यहाँ गन्दै जाँदाखेरि यो चाहिँ दशौं स्थान हुन्छ। दशौं स्थानमा बृहस्पति ग्रह छ। दशौं स्थान कसको स्थान हो त भन्दा तपाईँको कर्मको स्थान हो। तपाईँले जुन प्रकारको कर्म गर्नुपर्ने छ नि त्यो कर्मलाई चिनाउने स्थान हो दशौं घर। त्यहाँ देवगुरु बृहस्पति छन्। बृहस्पति ग्रह भनेको स्वाभाविक रूपबाट पुण्य पारामिताको कारक ग्रह हो। यो एउटा ऊर्जाको प्लानेट हो, हैन, यो ज्ञानको मालिक हो र यो एउटा कारक ग्रहले सम्पूर्ण प्रकारका कुण्डलीमा बनिरहेका नेगेटिभ प्रकारका प्रभावहरूलाई पनि दूर गर्न सक्ने क्षमताहरू केवल तपाईँ कन्या राशिमा रहनेवाला छ। तर यो आफू बसेको स्थानबाट देवगुरु बृहस्पतिको दृष्टि सबैभन्दा बढी पावरफुल हुने गर्दछ। कहाँ कहाँ दृष्टि देख्छ त भन्दा यसको एउटा दृष्टि आफू बसेको स्थानबाट पञ्चम चरणको दृष्टि दोस्रो स्थानमा देख्दछ, जहाँ यहाँबाट देख्ने पञ्चम चरणको दृष्टि यहाँ दोस्रो स्थानमा रहन्छ। यहाँभन्दा 1 2 3 4 5, यहाँ 5 हुन्छ र यहाँ पञ्चम चरणको दृष्टि दोस्रो स्थान रहन्छ। यो स्थान कसको हो त भन्दा यो स्थान खुद तपाईँको बाढीको स्थान हो। खुद तपाईँको यो स्थान कसको स्थान हो? लक्ष्मीको स्थान हो। खुद तपाईँ कसको स्थान हो? यो आफन्त, नातागोता, इष्टमित्रको स्थान पनि हो। यति धेरै यो कुराहरूको प्रचलन गर्न सक्ने स्थानमा बृहस्पतिको दृष्टि छ। यो स्थान तपाईँको भोजनको स्थान पनि हो। तपाईँलाई यो इस्वी सम्मत अर्थात् अङ्ग्रेजी क्यालेन्डर अनुसारको ई.स. 2026 बृहस्पति ग्रह जब मिथुन राशिमा, त्यो पनि दशौं स्थानमा गएर बसुन्जेल तपाईँको जीवनमा यी मैले माथि भनेका विषयवस्तुमा तपाईँको जीवनमा एउटा सकारात्मक प्रकारका परिवर्तनहरू अवश्य पनि आउने गर्दछन्।
यो भोजनको स्थान जिब्रोको मुख्य स्थान भएको हुनाले तपाईँको बोलीबाट अलिकति फरक प्रकारका सुमधुर प्रकारका बोली वचनहरू नै तपाईँको बार बार आइरहन सक्छन्। जुन खालको योगले, जुन खालका विचार र जुन खालका तर्कहरूले सायद एउटा नयाँ प्रकारको परिस्थितितिर लानेवाला छ। त्यसैले यो स्थान तपाईँलाई सबैलाई खुसी बनाउन सक्ने स्थानको रूपबाट यसलाई लिन सकिन्छ। जुन स्थानमा देवगुरु बृहस्पतिको दृष्टिले रहनु गएको गर्दाखेरि यहाँको लागि बोली वचन मिठो रहनु, धन सम्पत्तिको लक्ष्मीको विशेष प्रकारको कृपाहरू पनि यहाँको लागि प्राप्त रहनु, किन यो लक्ष्मीको घर पनि हो नि त, दोस्रो घर त। त्यसरी लक्ष्मीलाई पनि तपाईँले डोर्याउन सक्नु, धन सम्पत्ति स्वाभाविक रूपबाट जोडिन सक्नु, बोलीमा एउटा छुट्टै प्रकारको ऊर्जाहरू हाबी हुन सक्नु, मिठो मिठो प्रकारका मिष्टान्न प्रकारका भोजनहरूतिर तपाईँको बढी केन्द्रित रहनु स्वाभाविक रूपबाट सायद तपाईँको लागि भन्न सकिन्छ अथवा यो खालको परिस्थितिहरू तपाईँलाई रहन सक्छ। तपाईँको लागि कुनै न कुनै परिस्थितिबाट तपाईँको लागि महत्त्वपूर्ण प्रकारका सफलताहरू सायद तपाईँले जीवनमा पाउँदै गर्नुहुनेछ। तपाईँ एउटा कुनै पनि प्रकारको महत्त्वपूर्ण प्रकारका पार्टीहरूमा, महत्त्वपूर्ण प्रकारका ग्यादरिङहरूमा होइन, अथवा पिकनिकहरूमा यो हुन्छ नि यहाँको लागि यस्तो ठाउँहरूमा तपाईँको बढी एकदम धेरै त्यस्तो खालको परिस्थितिमा तपाईँको बढी कनेक्सनहरू रहनेवाला छन्। कहिलेसम्म त भन्दा बृहस्पति ग्रह जब यो स्थानमा रहन्छ कहिलेसम्म यहाँलाई हेर्नु होला, यहाँको लागि जुलाईको 2 तारिकसम्म, 2 तारिकभित्रसम्मको परिस्थिति तपाईँलाई यी कुरामा सफलताहरू पाउनुहुनेछ। तपाईँ आफू मात्रै बाँचेर हुन्न, अरूलाई पनि बाँच्न सक्नेको एउटा महत्त्वपूर्ण प्रेरणाहरू यहाँले दिनुहुनेछ। किन त बृहस्पतिको दृष्टि जहाँ देख्न सक्छ देख्छ त्यो ठाउँमा त घर बचाउने काम हो, बृहस्पतिको कामै आशीर्वाद दिनु हो, रक्षा गर्नु हो। कुल देवता अथवा तपाईँ कुल पितृ बुवा आमाहरूले के गर्नुहुन्छ भन्दाखेरि आशीर्वाद दिने हो नि। हो, बृहस्पति ग्रहको यो प्रभावहरू भनेको जुन ठाउँमा देख्छ त्यो ठाउँमा चाहिँ घर बचाइदिने काम गर्ने हो। बृहस्पतिको कामै अनेक प्रकारका दुर्गतिहरू र विभिन्न प्रकारका कष्टकरहरूलाई जुन एउटा संरक्षण कष्टकरहरूलाई चाहिँ दूर गर्ने र सकारात्मक परिस्थितिहरूलाई चाहिँ गरेर त्यो खालको वातावरणहरूले जोडिन सक्ने माध्यम बृहस्पति ग्रहले पार्ने हो। त्यो मानेमा तपाईँलाई सबैभन्दा बढी सकारात्मक छ। त्यसै गरी बृहस्पति ग्रहको सातौं चौथो दृष्टि सुख स्थानमा छ। यो सुखको घर हो, यो तपाईँको हृदयको घर हो। हृदयमा तपाईँको यहाँको लागि बृहस्पतिको दृष्टि त्यो नि आफ्नै घर हो। फेरि यहाँको लागि हेर्दाखेरि नौ अङ्क चौथो स्थानमा यो धनु राशिमा बृहस्पतिको दृष्टि छ। त्यसैले गर्दाखेरि तपाईँलाई गएर हृदय तपाईँको आनन्द बढाउन सक्छ। तपाईँ घरायसी मामिला पनि तपाईँ सफलता हासिल गर्ने हो होइन। हुन त यहाँलाई शनिको दृष्टि छ यहाँनिर, तर थोरै शनिले त भयो अलिअलि तल भए त बनाउन सक्छ। कसको लागि? कन्या राशिको लागि चौथो स्थानमा शनिको दृष्टि छ। त्यो दृष्टि के छ त भन्दाखेरि थोरै भयत्रासको वातावरण त अलिअलि त स्वाभाविक रूपबाट बनाउँछ, तर पनि बृहस्पतिको दृष्टि पावरफुल भएको हुनाले ती विभिन्न प्रकारका सङ्कटहरू समस्याहरूलाई पनि हुँदाहुँदै पनि तपाईँलाई अलिकति यसले आनन्दको वातावरणतिर अवश्य पनि लान्छ। जुन खालको परिस्थितिले गर्दाखेरि स्वाभाविक रूपबाट तपाईँको घरायसी मामलाहरू बनाउनु, जग्गा जमिनहरू भूमिहरू सम्बन्धीका विषयमा तपाईँको ध्यान आकर्षणहरू बन्न सक्नु, यो खालका परिस्थितिहरू तपाईँलाई अवश्य पनि यसले बनाउनेवाला छ। मातालाई अथवा सुख, माताको सुखहरू पाउन सक्नु, मातालाई तपाईँले सुख दिन सक्नु, घरमा कुनै एउटा शुभ कार्यहरू माङ्गलिक कार्यहरू कतिपय कुराहरू तपाईँको परिस्थितिमा बन्न सक्नु, यो खालका प्रभावहरू सायद तपाईँ कन्या राशिको जीवनमा प्राप्त रहँदैछ। त्यसैले कन्या राशि भएका प्रिय मानवहरू, तपाईँको सुख स्थानमा बृहस्पतिको दृष्टिले रहँदाखेरि तपाईँलाई मान सम्मानहरू मिल्नेवाला छ। जग्गा जमिन किन्न चाहनुहुन्छ, यो कुराहरू तपाईँलाई पुरा गर्न सक्ने समय परिस्थिति तपाईँलाई भनिदिँदैछ। किन्न चाहनुहुने महानुभावले होइन, किन्नै चाहनु भएन भने, तपाईँलाई जागिरी पाउनु भएको छैन भने अथवा त्यो खालका समय परिस्थितिहरू बन्न सक्छ। तपाईँलाई दुःख गरेको अनुसारबाट केही सुखद खालका समय परिस्थितिहरू बन्दै जानेवाला छन्। कसको लागि? तपाईँ कन्या राशिको लागि। यो स्थान भनेको तपाईँको लागि यो सवारी साधनको घर पनि, सवारी साधनहरू अथवा विभिन्न प्रकारका भौतिक कुराहरूले तपाईँले जोडिन सक्ने योग छ। सब गाडी भाडा त चढेर हिँड्न सक्ने परिस्थितिहरू छैन भने सवारी साधन कसरी जोड्न सक्छु भन्ने खालका व्यक्तित्वको लागि भने यो खालको समय परिस्थितिमा सहजीकरणहरू बढ्न सक्छ। सायद तपाईँ कुनै काम विषयले कहीँ कतैतिर जानुपर्ने खालको परिस्थितिहरू तपाईँलाई इस्वीसम्म 2026 बनिरहन सक्छ भने केही हदसम्म तपाईँलाई चाहिँ गएर यो खालको परिस्थितिमा त्यस्तै तरिकाको तपाईँको सर्कलहरूमा चिने जानेका व्यक्तित्वहरूले त्यो ठाउँसम्म पुर्याइन सक्छु नि त, यदि भए तपाईँलाई सहिलो हुनसक्छ नि त भन्ने खालका समयहरू, यस्ता खालका परिस्थितिहरू, यस्ता खालका व्यक्तित्वहरू तपाईँको लाइफमा समयअनुसारबाट जोडिँदै जान सक्ने व्यक्तित्वहरूको तपाईँको जीवनमा कमी रहनेवाला छैन। जोडिन सक्ने व्यक्तिहरू जोडिँदै जान सक्ने समय परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। यो चतुर्थ घर दूरदृष्टिताको आजलाई होइन, तपाईँले गरेको काम कार्य भोलि भविष्यसम्मको लागि हित हुने खालका कर्महरूतिर तपाईँको ध्यान आकर्षण रहनेवाला छ। त्यसैले यहाँको लागि यसको अर्को दृष्टि यो स्थानमा छ, छैटौँ स्थानमा। यहाँको लागि अङ्क 11 लेखेर तपाईँ छैटौँ स्थान हो यो। यहाँ राहु ग्रह छ। राहु ग्रहले त शत्रुलाई पनि भयभीत बनाउने नै हो, तर पनि बृहस्पति ग्रहको कृपा छ। रोग ऋणको स्थान हो, थोरै ऋणहरू लागे तापनि तपाईँलाई त्यो तिर्न सक्छु, म गर्न सक्छु भन्ने एउटा आत्मविश्वास तपाईँलाई भने एकदम धेरै धेरैभन्दा धेरै जोर पैदा गराएर लान सक्छ। रोग स्वास्थ्य सम्बन्धीको विभिन्न प्रकारका समस्याहरू तपाईँ यदि ग्रसित रहनुहुन्छ भने त्यस्ता खालका कुराहरूबाट पनि तपाईँलाई यसले बचाएर लान सक्ने समय परिस्थिति तपाईँ कसको लागि, कन्या राशिको लागि बनिरहेको परिस्थिति छ। जति पनि तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, तपाईँको लागि यो इस्वीसम्म 2026 सबैभन्दा बढी सकारात्मक छ। रोग व्याधिहरूबाट अलिक मुक्त हुँदै जान सक्ने, स्वास्थ्य उपचारहरू लाग्दै जान सक्ने, ऋणहरू तिरिँदै जान सक्ने, शत्रुहरूले तपाईँले आफ्नो बसमा पार्न सक्ने खालको क्षमताहरू कहिले रिसाउने कहिले जोडिन सक्ने, यो खालका माध्यमबाट पनि तपाईँ कुनै कुनै तरिकाले कुटनीतिक तरिकाले अडिग चाल्नुहुनेछ। तर तपाईँ यदि जागिर रहनुहुन्छ अथवा विदेशतिर रहनुहुन्छ, तै कहीँ कतैतिर तपाईँ यदि रहनुहुन्छ भने तपाईँको लागि जहाँ रहनुहुन्छ नि त्यो ठाउँमै तपाईँ खुसी लिन चाहनेतिर तपाईँको ध्यान आकर्षण बढी बढ्न सक्छ। किन भन्दा यो कर्मस्थान हो, तपाईँ जहाँ कर्म गर्नुहुन्छ नि त्यो ठाउँमा तपाईँको कर्म गरे अनुसारको प्रतिफल तपाईँले अवश्य पनि पाउनुहुनेछ। त्यसैले यहाँलाई कर्मको उचित प्रकारको परिस्थितिहरू बनाउँदै लान सक्ने समयपछि तपाईँ कन्या राशिको लागि बनिरहेको परिस्थिति छ। कन्या राशि भएका प्रिय महानुभावहरू, दशौँ स्थान त राज्यको स्थान हो। कुनै कुनै तरिकाले तपाईँलाई सपोर्टहरू मिल्न सक्छ। सायद तपाईँलाई राज्यसँग कुनै प्रकार जोडिएका व्यक्तित्वहरूको केही न केही हदसम्म तपाईँलाई गएर सकारात्मक परिस्थितिहरू बन्दै जान सक्ने समयपछि तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले तपाईँको लागि विदेशतिरै रहनुभएका मानवहरूलाई अझ भने जस्तो जागिरहरू मिलेको छैन भने जागिरहरू मिल्न सक्छ। जागिर नमिले तनावमा भइरहेका व्यक्तिहरूलाई यो खालको समय परिस्थितिमा अब केही हदसम्म खुट्टा टेक्न सक्ने, पाइलो टेक्न सक्ने समय परिस्थितिहरू तपाईँको लागि बन्न सक्ने समय परिस्थितिहरू बनिरहेको परिस्थिति छ। त्यसैले तपाईँलाई जागिरको कुराहरूमा सकारात्मक परिस्थितिहरू बन्दै जान सक्ने योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। यहाँको लागि किन भन्दा यो स्थानले तपाईँको लागि पिआरहरू पनि तपाईँ यदि विदेशमा रहनुहुन्छ, पिआरको खाँचो छ भने पिआर पनि तपाईँलाई मिल्न सक्ने समय परिस्थितिहरू बनाउन सक्छ। किन पिआरको आवश्यकता पनि तपाईँलाई ग्रह गोचरले बनाउँछ, त्यो खालको परिस्थिति तपाईँलाई सकारात्मक खालको परिस्थितिहरू बनाउँदै लान सक्छ। होइन विदेश त गएन, कतिपय कुरा जागिर के कुरा, के अरे पिआरको के कुरा भन्ने खालको विषयवस्तुको जिज्ञासाबाट तपाईँले भिडियो पनि हेरिरहनु भएको छ होला सायद तपाईँलाई। किन भन्दा यहाँको लागि कर्मस्थानमा बसिरहेपछि स्वाभाविक रूपबाट बृहस्पति ग्रहको उच्च प्रभावहरू पर्नेवाला छ। यति मात्रै होइन, यो कारक ग्रहले घर परिवर्तन गर्न सक्छ। जब तपाईँ घर परिवर्तन गर्छ नि, कहाँ जान्छ? लाभ हाउसमा जान्छ। तर उच्च राशिमा लाभ हाउसमा गएर बस्दाखेरि यहाँलाई उच्च प्रकारको लाभहरू मिल्नेवाला छ। जे काम गर्यो त्यो सफलतातिर तपाईँको भविष्यले उन्मुख पाउने सक्ने योग छ। यो खालको समयपछि तपाईँले के के कुरामा सफलता पाउनुहुनेछ त भन्दा यहाँको कुरा रह्यो यो स्थानबाट लाभ हुने। अब विदेशी जानु होइन भने विदेश जान सक्ने खालको समय परिस्थितिहरू सायद तपाईँको लागि बन्न सक्ने समय परिस्थिति तपाईँ कन्या राशिको लागि बनिरहेको परिस्थिति छ। त्यसैले यहाँको लागि विदेशतिरको भिसाहरू लाग्न सक्ने, विदेशतिर एप्लाई गर्नु भएको छ भने एप्लाई गरिहाल्नु पर्ने यो खालको समय परिस्थितिहरू तपाईँ कन्या राशिको लागि बनिरहन सक्ने समयहरू यहाँको लागि प्राप्त रहनेवाला छ। कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो इस्वीसम्म 2026 यो माने पनि सकारात्मक छ। जब यहाँको लागि बृहस्पति ग्रह लाभ स्थानमा जान्छ नि, जुलाईको 2 तारिकबाट जब लाभ स्थानमा जान्छ, अब तपाईँलाई यसले अर्कै प्रकारको मोमेन्टहरू तपाईँको जीवनमा तय हुनेवाला छ। के के तय हुन्छ त भन्दाखेरि सातौँ स्थानको मालिक लाभ हाउसमा गएर जब उच्च राशिमा गएर विराजमान रहन्छ नि, तपाईँको पार्टनर अथवा तपाईँको जोडिएको व्यक्तित्वबाट तपाईँको भाग्योदय हुन्छ। चाहे त्यो प्रेमिका हुनसक्छ, चाहे तपाईँको त्यो जीवन साथी हुनसक्छ वा जीवन सङ्गिनी, दुवै प्रकारको व्यक्तित्वहरूकोबाट एक अर्का बिचकोबाट तपाईँको जीवनमा भाग्योदय हुनसक्छ। यस्तो खालको समयपछिमा तपाईँ कन्या राशिको जीवनमा एउटा कुनै पार्टनर, कुनै व्यक्तित्वसँग तपाईँको नयाँ प्रकारको मित्रताको ढोकाहरू खोलिन सक्छ। अर्थात् कुनै पनि प्रकारको परिस्थितिहरूसँग तपाईँको जीवनको एउटा बाटोलाई तपाईँले अँगालेर आत्मसात गरेर लान सक्नुहुन्छ। यो मानेमा तपाईँको जीवन सबैभन्दा बढी सकारात्मक छ, सबैभन्दा बढी उत्तम छ। यो मानेमा तपाईँको जीवनमा अनेक अनेक प्रकारका परिवर्तनका योगहरू तपाईँको जीवनमा अवश्य पनि पाउन सक्ने समय परिस्थिति तपाईँ कन्या राशिको लागि बनिरहेको परिस्थिति छ। त्यसैले कन्या राशि भएका प्रिय महानुभावहरू, जे गरे पनि आम्दानी हुने के यो दाम्पत्य जीवनका वातावरणले तपाईँको जीवनमा तपाईँले गर्न केही गर्दा पनि सफल नभएको व्यक्तिलाई जब दाम्पत्य जीवनमा जोडिन सक्ने र त्यसपछि जोडिएको व्यक्तिबाट तपाईँको जीवनमा एउटा लक्ष्मीको अथवा भाग्य भविष्यको एउटा वातावरण हुँदै तपाईँको जीवन जान सक्ने यो खालको समय पनि तपाईँ कन्या राशिको जीवनमा प्राप्त रहनेवाला छ। त्यसैले यो स्थानबाट बसेर झन् अब अर्को पावरफुल दृष्टि रहँदैछ यसले। किन तपाईँलाई राजयोग छ त भन्दा जुन स्थानमा गएर बसेर दृष्टि देख्छ नि, यो पराक्रम स्थान हो। दाजुहरू अग्रजहरूकोबाट तपाईँलाई सपोर्ट पाउनुहुनेछ। भाग्यमा एउटा नयाँ प्रकारको परिस्थितिहरू त ढोकाहरू तपाईँलाई खोलिन सक्ने योग छ होइन। यो स्थानबाट तपाईँलाई के हेरिने हो त भन्दाखेरि गएर श्रवण सूचनाहरूसँग सम्बन्धित हो। सूचना क्षेत्र पनि तपाईँको उत्तिकै राम्रो ढङ्गबाट अगाडि जानेवाला छ। यहाँको लागि कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो स्थानले दिन सक्ने भनेको तपाईँ यहाँ मात्रै नभइकन देश विदेशतिर पनि तपाईँको भाग्योदयका ढोकाहरू खोलिनको लागि त्यो माध्यमबाट तपाईँ अगाडि बढ्न सक्ने समय परिस्थिति तपाईँको लागि पनि बनिरहेको छ। कुरो रह्यो देवगुरु बृहस्पतिको सातौँ चौको दृष्टि शिक्षाको घरमा छ। पञ्चम स्थान भनेको शिक्षा घर हो। पढाइ लेखाइबाट तपाईँको यो खालको समयपछिमा अब अगाडि बढ्न सक्छ। शिक्षाबाट तपाईँ कुनै कुनै तरिकाले तपाईँ वञ्चित रहनुहुन्छ। त्यो शिक्षाका दायराहरू तपाईँलाई खुम्चिँदै गएको छ भने त्यो दायराहरू अब फराकिलो बन्दै जान सक्छ। पढ्न सक्ने आधारै थिएन भने पढ्न सक्ने खालको आधारहरू त्यो खालको परिस्थिति बन्न सक्छ। चाहे स्कलरसिपबाटको कुराहरू होस्, चाहे तपाईँको आर्थिक कुराहरूबाट तपाईँ कहीँ कतिबाट तपाईँलाई सपोर्ट मिलेर होस्, कुनै ढङ्गबाट मिल्ने हुन्छ। अथवा तपाईँको परीक्षाहरू यो खालको समय परिस्थितिमा तपाईँको परीक्षाहरूमा भने जस्तो प्रकारको नम्बरहरू भने जस्तो प्रकारको वातावरणहरूको त्योलाई जोडिनुपर्ने परिस्थिति छ भने अझ यो ढङ्गको वातावरण तपाईँको जीवनमा बन्दै जान सक्ने समय परिस्थिति तपाईँ कन्या राशिको जीवनमा अवश्य पनि प्राप्त हुनेवालै छ। कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि किन पनि यो इस्वीसम्म 2026 सबैभन्दा बढी सकारात्मक छ त भन्दा सन्तान सम्बन्धी प्लानिङ गर्नु भएको छैन, सन्तान सम्बन्धी प्लानिङ गर्नु उपयुक्त छ। शिक्षा क्षेत्रमा सफलता प्राप्त गर्ने हो। तपाईँ यदि समयपछिमा कुनै पनि प्रकारको लोकसेवाहरू विभिन्न प्रकारको तयारी गर्दै गर्नुहुन्छ भने यो मामिलामा पनि तपाईँले सफलता प्राप्त गर्ने हो होइन। यदि तपाईँ कुनै महत्त्वपूर्ण परीक्षा दिँदै गर्नुहुन्छ, त्यो परीक्षा मेरो पास होला कि नहोला कस्तो छ भने त्यो विषयवस्तु प्राप्त हुने हो। यो समयमा कुनै पनि प्रकारको अन्तर्वार्ताहरू कतिपय विषयवस्तु तपाईँले दिँदै गर्नुहुन्छ भने यो मामिलामा पनि तपाईँ सफलताहरू प्राप्त गर्दै जान सक्ने योगमा तपाईँ पर्दै गर्नुहुनेछ। कन्या राशि भएका प्रिय मानवहरू, बृहस्पति ग्रहको अर्को सातौँ चौको दृष्टि यो के अरे जुन सरी बृहस्पति ग्रहको नवौँ चौको दृष्टि सातौँ स्थानमा छ। सातौँ स्थान भनेको यहाँको लागि दाम्पत्य जीवनको स्थान हो, यो कूटनीतिक स्थान हो, यो स्थानमा जीवन साथीको स्थान हो, त्योबाट भागिँदै हुनसक्छ। व्यापार बिजनेस एकदम राम्रो ढङ्गबाट अगाडि जानेवाला छ। यो मानेमा सकारात्मक बन्न सक्छ समयपछि तपाईँको लागि। हुन त यहाँको लागि यो भनिरहेको परिस्थितिमा जुलाईको 27 तारिकबाट डिसेम्बरको 10 तारिकसम्म शनि ग्रह वक्री रहन्छन्, तर सातौँ स्थानमा रहेर वक्री रहँदाखेरि यो छैटौँ स्थानतिरको फल दिने गर्दछ। त्यो माने तपाईँलाई गएर स्वास्थ्य सम्बन्धी कतिपय कुरामा तपाईँले भने ध्यान दिनै पर्छ। किन भन्दा जब बृहस्पति ग्रहको दृष्टि जुलाईको 2 तारिकसम्म चाहिँ यहाँ रहँदैछ नि, यो बेलामा तपाईँलाई गएर केही न केही कुरामा गएर राहत र स्वास्थ्य सम्बन्धी योगमा तपाईँलाई परेकै थियो। तर जब बृहस्पति ग्रहले घर परिवर्तन गर्छ, अब तपाईँको जीवनमा सकारात्मक खालको परिस्थितिहरू तपाईँलाई अवश्य पनि बन्दै जान सक्ने योग यहाँको जीवनमा प्राप्त भइरहेको परिस्थिति छ। त्यसैले स्वास्थ्य सम्बन्धी कुरामा तपाईँ ध्यान दिनुपर्ने हुन्छ। यो इस्वी सम्म 2026 तपाईँलाई केही चुनौतीको समय पनि हो। बाहिरी सम्बन्धी भन्दा भित्री खालका स्वास्थ्य सम्बन्धी कुरामा तपाईँ सजग रहनुपर्ने समय तपाईँको लागि हो। त्यसै गरी यहाँको लागि यो स्थानमा जब बृहस्पति ग्रह दृष्टि रहँदाखेरि व्यापारमा सफलता, जीवन साथी बिचको एउटा सकारात्मक खालको परिस्थिति तपाईँले प्राप्त गर्ने हो। हरेक कुरामा तपाईँ सफलताहरू प्राप्त गर्दै गर्दै तपाईँ जानुहुनेछ। त्यसैले जब शनि ग्रह बग्रिरहँदा यो शनि ग्रहको दृष्टि चाहिँ कहाँ रहन्छ त भन्दा यो स्थानमा बसेर दृष्टि चाहिँ यहाँको लागि नवौँ घरमा देखिन्छ। तपाईँको आफ्नो ग्रहको प्रभावले गर्दा बुवाको कतिपय कुरामा भाग्यमा थोरै कुरा समस्याहरू अलिअलि आउन सक्छ, खर्च बढ्न सक्छ, तपाईँ बढी बढी चिन्ता हुन सक्छ।
त्यो खालको प्रभाव तपाईँलाई रहन सक्छ। अनावश्यक प्रकारको प्रेसरहरू पनि आइरहन सक्छ, अलिअलि चिन्ता तनावहरू भइरहन सक्छ। राम्रो गर्छु भने कतिपय खुट्टा तान्ने सक्ने खालको व्यक्तिहरूको चाहिँ अलिकति जीवनमा यो खालको व्यक्तिहरूको प्रभावहरू चाहिँ अलिकति बढी जोडिन सक्ने योगहरू तपाईँलाई बनिरहेको उपस्थित छ। यो बारेमा तपाईँ ध्यान दिनुपर्नेछ। पारिवारिक कन्डिसनमा अथवा कतिपय कुराहरूमा तपाईँलाई गएर सर छिमेकमा समाजमा केही आरोपहरूको प्रत्यारोपहरू हुँदै जान सक्ने योग तपाईँलाई बनिरहेको उपस्थित छ। जब राहु ग्रहले घर परिवर्तन गर्छ नि, अब त्यसपछि ध्यान दिनुपर्ने हुन्छ तपाईँले। जब यो नवौँ यो यहाँको लागि बृहस्पति ग्रह चाहिँ यो बाह्रौँ स्थानमा यो केतु ग्रह छ नि, बाह्रौँ स्थानमा केतु ग्रह छ। यो बाह्रौँ स्थानमा केतु ग्रह रहन्जेलमा तपाईँलाई आध्यात्मिकको साधनाको पनि तपाईँलाई बढी पावर लाग्न सक्छ, इन्टेन्सनल पावर लाग्न सक्छ। जस्तो ज्योतिषका कुराहरूमा, तन्त्रका कुराहरूमा, साधनाको कुरामा, ध्यान, योग ध्यान मेडिटेसनको कुरामा तपाईँलाई एकदम धेरै राम्रो प्रकारको सफलताहरू तपाईँले प्राप्त गर्नुहुनेछ। तपाईँ कन्या राशि भएका प्रिय मानव तपाईँलाई सफलताहरू प्राप्त गर्न सकिन्छ। बाह्रौँ स्थान हुनुको त दैविक शक्तिको यो स्थान पनि हो। चाहे तपाईँलाई विपनाका कुराहरू होस्, चाहे सपनाको माध्यममा कुनै न कुनै तरिकाले तपाईँको जीवनमा एउटा सकारात्मक प्रकारको परिस्थितिहरू त अवश्य पनि खोलिनेवाला छ, अर्थात् सकारात्मक खालको परिस्थितिहरू तपाईँलाई अवश्य पनि बनाउनेवाला नै छ। त्यो मानेमा तपाईँलाई सफलताहरूले ग्रहको चाहिँ अवश्य पनि सफलताहरू दिनेवाला नै छ। त्यसैले कन्या राशि भएका प्रिय मानवहरू, जब राहु ग्रह जब डिसेम्बरको 5 तारिकबाट यहाँ पञ्चम स्थानमा आउँछ, पञ्चम स्थानमा आउने बित्तिकै अब तपाईँले के कुरामा ध्यान दिनुपर्ने छ त भन्दा पञ्चम स्थान कसको स्थान हो? पञ्चम स्थान त खुद आफैमा तपाईँको लागि सन्तानको घर हो। अब तपाईँलाई यो डिसेम्बरको 5 तारिकभन्दा अगाडि नै सन्तानको मामिलामा यदि विदेशतिर पठाउनु छ भने पठाइहाल्नुहोस्। त्यसपछि कन्डिसनमा पढाउँदा अलिकति बढी बढी धेरै धन खर्च लाग्न सक्ने, सन्तानको बढी धेरै चिन्ताहरू भइरहन सक्ने कुराहरू रहन सक्छ। किनभने तपाईँले त्योभन्दा अगाडि नै सेटल गर्नुभयो भने तपाईँलाई अलिकति आनन्द राहतहरू मिल्दै जान सक्ने समय परिस्थिति तपाईँ कन्या राशिको जीवनमा प्राप्त हुनेवाला नै छन्। इस्वी सम्मत 2026 सायद तपाईँ कन्या राशिको जीवनमा चाहिँ सबैभन्दा जीवनमा एउटा भाग्यको सङ्केत लिएर आएको छ। जीवनमा रोकिएका विभिन्न प्रकारका त्यो घटनाक्रमले सायद तपाईँको जीवनमा एउटा सकारात्मक परिस्थितिहरू अवश्य पनि पार्दै जान सक्ने योग तपाईँलाई बनिरहेको परिस्थिति छ। तपाईँ जन्मपत्रिका देखाउन चाहनुहुन्छ, जन्मकुण्डलीहरू देखाउन चाहनुहुन्छ होइन, त्यो अनलाइन परामर्श लिनको लागि तपाईँले मेरो अनलाइन वाट्सएप नम्बर खुल्ला राखेको छु। अनलाइन वाट्सएप नम्बरमा तपाईँले सेवा सुविधाहरू अवश्य पनि लिन सक्नुहुनेछ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र तपाईँले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा 1 लाइकको टार्गेट छ, लाइक गरिदिनु भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।